मित्रहरू लगायत आर्थिक सहयोग जसले गरी तेस्रो दिन मात्रै हुँदैछ, थुप्रै चलिसक्यो यहाँ।
हजुर
म पनि कामले गर्दा आइनँ, अनि फलामे पुल पनि केही काम थियो, अनि त्यो कामहरू सकेर 11, 11:30तिर आएको।
हजुर। ए भनेपछि फलामे पुलको काम तपाईँहरूको सकिँदैछ,
हाम्रो पेन्टिङ मात्रै बाँकी रह्यो अब।
पेन्टिङ बाँकी छ।
पेन्टिङ सकेपछि हाम्रो पुल सकिन्छ।
हजुर।
अनि यताको श्रम पनि गर्नु भनेर आएको, अलिक ढिलो गरिदियो चाहिँ।
हो, भनेपछि तपाईँहरूको त्यो फलामे पुलले गर्दाखेरि यहाँको श्रमदानमा आउनु पनि भ्याउनु भएको छैन, होइन?
भ्याएको छैन। आज चाहिँ यो ज्येष्ठ नागरिकमा तेस्रो दिन मात्रै हुँदैछ, थुप्रै चलिसक्यो यहाँ।
हजुर।
म पनि कामले गर्दा आइनँ, अनि अब चाहिँ म क्रमशः आउँछु होला।
अब चाहिँ प्राय अब धेरै हप्तैपछि आउनुहुन्छ होइन?
हजुर, किनभने अब काम सकिएको छ अरूतिर।
अब हजुर। अब पहिला पहिला त धरानमा दुईतिर दुई खालको श्रमदान भयो भन्ने कुरा पनि आएको थियो।
होइन, त्यो खालको के हुन्छ, ढुङ्गै बोक्ने हो, ढुङ्गै बोक्ने, माटै खन्ने, अनि जाली कस्ने त हो नि, श्रम त एउटै हो नि, दुई ठाउँमा चाहिँ भएको हो।
अब हजुर दुई ठाउँमा भएको थियो होइन, श्रमदाताहरू बाँडिए भन्ने खालको कुराहरू पनि थियो।
त बाँडिएको होइन, कहाँ बाँडिने? आवश्यकता अनुसार काम इम्पोर्टेन्ट छ त्यहाँ गर्दै जानुपर्छ।
हजुर।
हामी सबैले चलाएको श्रम हो यो, होइन? श्रमश्रेणी पार्टीले चलाएको श्रमदान हो, त्यस हुनाले त्यो बाँडिने फुट्ने भन्ने कुरै छैन।
भनेपछि अब तपाईँ भनौँ न 84को दावेदार मेयर पनि हुनु, के अरे मेयरको लागि पनि।
चारजना मध्येमा कान्छो कलमको चाहिँ म परेको छु, हेर्नुपर्छ अब।
हजुर। के छ त अब चारजना मध्ये एकजना मात्रै राख्ने होला होइन?
15-15 महिना चलाउन भनेको मान्नु भएन क्या।
है।
आखिर 5 वर्ष हो होइन, 12 पञ्चे 60 महिना छ नि त होइन, अनि 15 चौको 60 हुन्छ भनेर पनि भनेको क्या, तर के गर्नु त्यो हुँदैन।
तपाईँले त जनताले आजै अनि मेयर बनायो नि त धरानको प्रमुख, के भन्नुहुन्छ उहाँलाई?
मलाई त उहाँलाई चाहिँ एकदमै, उहाँलाई त अत्यन्त सम्मान छ, उहाँलाई धन्यवाद छ। उहाँले त्यति भनिदिनु भनेको त ठुलो कुरा हो होइन।
हजुर,
म उठेर मेरो भए पनि नभए पनि फेसबुकै मेरो त भइसक्यो नि त म।
ल हेर्नु होला, यतिखेर चाहिँ हाम्रो धन सर धरानको पूर्व वडा अध्यक्ष हुनुहुन्छ।
भनेपछि चारजना मध्येमा कुनै पछि हट्नु पर्यो भने तपाईँलाई गुनासो होइन, तपाईँ यदि हुनु भएन भने तपाईँलाई गुनासो केही चिन्ता छैन
उहाँले चारजना मध्येमा चाहिँ धराने जनताले चाहिँ हाम्रो धन सरलाई चाहिँ धरानका प्रमुख बनायो उहाँले।
गुनासो के हुन्छ र जनताको सेवा गर्नलाई हामीलाई पदीय हैसियत चाहिरहँदैन होइन।
है? हजुर।
त्यसो हुनाले गर्दा अब जनताको काम गर्न चाहिँ एक खालको मनमा हुचुटी हुनुपर्छ, त्यसको लागि त्यसलाई चाहिँ छेक्दैन भन्ने लाग्छ।
हो।
तर अलिकति पदीय हैसियतमा बस्दा होला, दुई चारजना बढीले नमस्कार गर्ला, दुई चारजनाले बढीले चिन्ला होइन, तर काम गर्न त सकिन्छ भन्ने लाग्छ मलाई।
भनेपछि समाजसेवा सामाजिक काम गर्नको लागि पद चाहिँदैन, रोक्दैन।
कसैले रोक्दैन, रोक्न सक्दैन त्यो त्यसको लागि।
अहिले जुन चाहिँ फलामे पुलको उदाहरण
हो, त्यो चाहिँ एउटा पदीय हैसियत बिना पनि गर्न सकिने भनेर एउटा इक्जाम्पल पनि हो होइन।
हो।
सबैलाई कतिले भन्छ नि त, केही काम गर्न केही विकास गर्न चाहिँ पदीय हैसियतै चाहिन्छ, पदीय हैसियतलाई मात्रै हो मान्ने भन्छ नि त।
हजुर,
तर हामी पदीय हैसियत बिना पनि त यत्रो मनको धनी व्यक्तित्वहरूले त्यत्रो आर्थिक सहयोग गर्यो त हामीलाई होइन। त्यस हुनाले त्यो एउटा इक्जाम्पल पनि हो र पदीय हैसियत नभई हुँदै हुँदैन भन्ने मान्छेलाई एउटा जवाफ पनि हो भन्ने कुरा चाहिँ।
एकदमै है।
हजुर,
हो।
र यो धरानको यो पुल तपाईँले चारमा बनाउँदै हुनुहुन्छ, यो चाहिँ तपाईँको अभियानबाट सुरु भएको कि माननीय प्रशान्तजीको?
माननीयजीको अभियानबाट प्रेरित भएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको सहयोगबाट नै बनेको हो। अब उहाँ बिना त हामीले त्यो पोसिबलै छैन त्यो कुरा गर्नलाई त। अब कमसेकम उहाँबाट हामीले प्रेरणा मिल्यो, उहाँबाट चाहिँ हामीले सिक्यौँ, उहाँबाट चाहिँ हामी प्रभावित भइसकेपछि यसरी पनि गर्न सकिँदो रहेछ भनिसकेपछि सुरु गरेपछि सम्पन्न पनि भयो। त्यसमा माननीयज्यूको ठुलो श्रेय छ।
भनेपछि तपाईँको त्यो पुल पनि सम्पन्न भइसक्यो, यसलाई उद्घाटन गर्नु भएको छ कि छैन?
भइसक्यो। हजुर, उद्घाटन अब मलाई त्यो सम्भवतः भयो भने 84मा चाहिँ गर्ने मन छ।
के छ? 84मा मात्रै किन यो कारण
किन कारण?
किनभने अब काम गर्ने चाहिँ एउटा अनि जस पाउने अर्को हुन्छ नि त।
खुलाइदिनुहोस् न।
काम गर्ने मान्छेले जस पाउनुपर्छ भन्ने हो मेरो लागि चाहिँ। अब अहिले चाहिँ तर पनि अझै टाइम छ। अब शिलाहरू त्यो आर्थिक सहयोगको अभिलेखहरू राख्नुलाई, शिला खोप्नुलाई त्यो लाग्ला 1-2 महिना त। अनि त्योहरू गर्दा गर्दा लगभग 84 लाग्छ होला भन्ने अन्दाजमा।
यो पुल सम्पन्न गर्नलाई लगभग कति जति बजेट लाग्यो होला अनुमान?
अहिले हामीले हिसाब किताब चाहिँ गरिसकेका छैनौँ।
हजुर
50को सुरुको अनुमान त, तर त्यहाँ खर्च बढेको छ निकै नै, 60-65सम्म लाग्छ होला।
हजुर, 50 लाखको 60-65मा सम्पन्न हुन्छ।
हजुर, तर त्यसमा श्रम जोडिएको छैन है, श्रम धेरै साह्रै धेरै त्यहाँ जोडिएको छ।
हजुर,
टोटल गर्ने भने त झन्डै 1-1.5 करोडकै काम हुन्छ। त्यहाँ श्रमले अरू मेकअप गरेको छ क्या धेरैले।
ल हेर्नु होला, धरान 4को पुल पनि अब सम्पन्न भएको छ।
ल भनेपछि जुन चाहिँ तपाईँहरूको आर्थिक सहयोगबाट मात्रै भइरहेछ है,
अब यसलाई उद्घाटन गर्नुको लागि चाहिँ यसो
आर्थिक सहयोग र श्रमदाताको श्रमदान, श्रम मार्फत।
कुनै पनि संस्था कुनै पनि होइन वडाबाट बजेट आएको छैन,
84मै गर्नु पर्ला पनि भन्दै हुनुहुन्छ। उहाँले हेर्नु होला यो उद्घाटन अब हेरौँ कहिलेसम्म यो उद्घाटन उहाँले गर्नुहुँदैछ।
अब अलिक छिटो गरियो भने के कारणले गर्नुभयो भनेर पनि भन्नु होला न भोलि प्रश्न होइन, तपाईँलाई पनि प्रश्न सोध्ने ठाउँ राख्नु पऱ्यो नि त।
एकदम अहिले भाइरल पनि भइसकेको छ होइन, त्यहाँ गएर फोटो खिच्ने, फोटो खिचाउने, घुम्न जाने सुरु भइसकेको छ।
हजुर, सुरु भएको छ अहिले, एकदमै सुरु भएको छ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो। र त्यो चाहिँ धनबहादुर राई अथवा श्रमदाता भन्दा पनि माननीय हर्क साम्पाङ मैले श्रेय दिने चाहिँ, अनि पत्रकार मित्रहरू लगायत आर्थिक सहयोग जसले गर्यो आफ्नो घाँस काटेर, ती व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद भन्नुपर्छ।
र यसको लम्बाइ चौडाइ चाहिँ कति छ यसको?
यसको चौडाइ 8.5 फिट छ, लम्बाइ 49 मिटर छ, 49 मिटर छ।
हजुर, लगभग यो सम्पन्न गर्नको लागि कति महिनामा सक्नुभयो तपाईँ?
हामीले 32 दिनमा श्रमदान रोकेको, 32 दिनमै कन्टिन्यू गरेर।
32 दिन कन्टिन्यू गर्नुभयो, रात दिन होइन, पानी झरीमा पनि गर्नुभयो।
हजुर। अनि पानी घाम हुँदा त अफ अफ गर्दै भयो, तर पानी पर्दा चाहिँ राति पनि चट्याङ पर्दा राति पनि उठेर गइहाल्यो जस्तो हुने कि, किनभने सरसामान सबै खोलामा थियो होइन, सामानहरू अरू सबै कुराहरू खोलामा चाहिँ बाढी आयो भने लगिदिन्छ भनेर।
हजुर
त्यो खोलामा चाहिँ फेरि चैतमा पनि बाढी आउने ठाउँ हो त्यो, चैतमा पनि असिना आएर बाढी आउने ठाउँ हो क्या त्यो खोला चाहिँ।
हजुर,
त्यसो हुनाले एकदम टेन्सन भएको थियो, अब चाहिँ टेन्सन दूर भएको छ।
अब टेन्सन दूर बनाउनु भयो।
म हजुर
र यो पुलको चाहिँ अब आयु चाहिँ कति वर्षको हुन्छ?
यो तलको खुट्टी चलाएर भने तपाईँको 20-25 वर्ष केही पनि हुँदैन, तर अब भवितव्य कुरा हो, त्यो करोडौँ लगाएको लगानी लगाएको पुलहरू सब भत्काएर लगेको छ होइन, माथिको भिर पहाडै आयो भने त त्यो भन्न सकिन्न। तर सामान्य तरिकाले खुट्टा चलाएन भने त्यो चाहिँ यति बलियो छ, 15-20 वर्ष केही पनि हुँदैन।
15-20 वर्ष त ग्यारेन्टी छ, केही हुन्न है।
मजा जान्छ, केही हुन्न। तर खुट्टी चलाइदियो भने चाहिँ समस्या हुन्छ, त्यति हो।
ल हेर्नु होला, त्यसरी विशेष यहाँलाई म धेरै डिस्टर्ब गर्न पनि मैले होइन,
ल भनेपछि अध्यक्ष, अब अध्यक्षज्यू नै भन्नु आइहाल्छ होइन, निवर्तमान अध्यक्ष हाम्रो धनबहादुर राईज्यू, तपाईँले पुण्यको काम गर्नुभयो
हजुर हजुर। पुण्यको काम चाहिँ मैले होइन, हामी सबैले, हामी सबैले।
सबैजनाले, तपाईँ मार्फत सबैजना जोडिनु भयो नि त।
किन त्यो भने पुण्यको काम चाहिँ कसरी भयो भने, जस्तो ती आर्थिक सहयोग गर्ने व्यक्तिले त आफ्नो के अरे प्यारो आफ्नो परिवारहरू बितेको नाममा, बुवा आमाको नाममा, छोराछोरीको नाममा होइन, उहाँले त दान गर्नुभएको छ नि त। अनि त्यो चाहिँ वैकुण्ठवास होस् जाओस् भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ दान गर्नुभएको छ। त्यसो हुनाले त्यो एउटा पुण्यको काम पनि हो जस्तो लाग्छ, एउटा मोक्ष पनि प्राप्ति हुन्छ भन्ने लाग्छ मलाई।
त्यो त्यही त एकदमै त्यो एकदमै होइन त ओहोरदोहोर गर्नु आवत जावत गर्नलाई त्यहाँको स्थानीयवासीहरूलाई होइन निकै गाह्रो कठिनाइ, बालबालिकाहरूलाई स्कुल जान होइन।
हजुर हो, बालबालिकाले बगाएको छ, लुगा लगेको छ, झोला, किताब, बाइक, खाद्यान्न, खाद्य वस्तु, कृषि जस्तो कुराहरू कति बगाएको छ, औषधिहरू कति बगाएको छ नि त। त्यो कुराहरू त धेरै राम्रो काम भएको छ।
भनेपछि त्यहाँनिर मानिस हिँड्ने मात्रै हो कि टेम्पोहरू पनि?
मारुति भ्यानदेखि टेम्पो र बाइक हिँड्छ।
भनेपछि अब बाटो बन्छ कि पुल बनिसक्यो, अब बाटो चाहिँ कताबाट बन्छ?
हामीले बाटो बनाइसकेको छौँ, 13लाई जोडिसकेका छौँ।
हजुर,
अनि 14मा त अब त्यतिकै पनि अहिले हिँड्दैछ, तर पछि खोला आउँदा चाहिँ हिँड्दैन। त्यो हिसाबले बाटो जोडिसकेको छ
भनेपछि त्यो पुल चाहिँ कुन कुन वडालाई जोडिन्छ? कुन 13 र 14 मात्रै।
13 र 14लाई।
ल हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद, thank you very much.
र यसै गरेर आज श्रमदानमा जोडिनु भएको छ र आज चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्ष धरान 4का वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि श्रमदानमा जोडिरहनु भएको छ भने यता हाम्रो श्रमदाताज्यूहरूले निरन्तर काम गरिरहनु भएको अवस्था अहिले छ। हाम्रो माननीय हर्कराज साम्पाङज्यू पनि हुनुहुन्छ र यसै गरेर हाम्रो ज्ञानु दाजुहरू अनि श्रमदाता अगुवा श्रमदाताज्यूहरूले पनि निरन्तर काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ।
तिमी के गर्दैछौ?
आमाले गीत गाउनु भएको छ।
तिमीलाई त हातभन्दा अघि ढुङ्गा ल्याएको फोटो लियो मेरो, पठाइदिनु ल मलाई ल।
भिडियो छ, भिडियो।
ए भिडियोमा कट गरेर पठाउनु नि।
ल यसरी चाहिँ हाम्रो ढुङ्गा पास गर्दै हुन्छ ग्याबिन जालीको लागि।
ठुलो छ त्यो भाइ।
यहाँनिर हाम्रो माननीय हर्क साम्पाङले ढुङ्गा पास गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो ग्याबिन जालीको लागि।
आगिसकेको ए ल ल म पनि गएँ आउँछ भने।
ल अहिले चाहिँ यहाँनिर हाम्रो माननीयज्यू लगायत श्रमदाताज्यूहरू सोमबारको दिन यहाँनिर श्रमदानमा रहनु भएको छ, जुन चाहिँ आज हाम्रो श्रमदान रहेको छ भने हाम्रो घुम्न आउने पर्यटकहरू पनि यहाँनिर सहभागी हुनुहुन्छ। ल अहिले चाहिँ ढुङ्गा पासिङ गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो ग्याबिन जालीको लागि, ज्येष्ठ नागरिक पार्कको संरक्षणको लागि। ल है।
ल ब्रेक हो।